धन्यवाद यहाँ लगायत राजापुर एफएमलाई।
आफ्नो राजनैतिक यात्रा अनि सार्वजनिक जीवनको सुरुवातबारे बताइदिनुहोस् न।
म विशेष गरी कालीकोट जिल्लाको विशेष दुर्गम ठाउँमा जन्मिएको मान्छे र मेरो पारिवारिक जीवन असाध्यै दुःखदायक र कष्टकर रूपमै बित्यो र म कालीकोट जिल्लामा माओवादी पार्टीले सुरु गरेको जनयुद्धबाट प्रभावित हुँदै म बर्दिया आउने परिस्थिति सिर्जना भयो र बर्दिया आइसके पछाडि पनि निरन्तर रूपमा माओवादी पार्टी हुँदै अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा निरन्तर रूपमा लागिरहेको छु। यो बिचको चरणमा विभिन्न खालका मेरा तिता र मिठा अनुभवहरू पनि छन्।
तपाईँ पूर्व वडा अध्यक्ष पनि हुनुभयो। तपाईँले काम गर्दा महत्त्वपूर्ण उपलब्धि के लिनुभयो?
मैले काम गर्दा महत्त्वपूर्ण उपलब्धि भनेको जनताप्रतिको माया, विश्वास र जनताले दिएको सम्मान नै मेरो उपलब्धिको रूपमा लिन्छु।
अहिलेको वर्तमान वडा नेतृत्वलाई तपाईँले काम गर्दा र अहिलेको कामको हेराइको आधारमा तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ?
मैले तुलनात्मक हिसाबले धेरै फरक त देख्दैन, तर पनि म अरूभन्दा विशेष गरी जनताहरूलाई हामीले गर्ने सम्बोधन, जनताहरूप्रति हामीले देखाउने व्यवहारले नै केही अन्तर देखाउँछ। त्यसकारणले मैले विशेष गरी हाम्रो कार्यालयमा सेवा लिन आउने जोसुकै चाहिँ जनताहरू हुन्, नागरिकहरू हुन्, उनीहरूसँग हामीले राम्रो व्यवहार गर्न सक्नुपर्छ, राम्रो बोली गर्न सक्नुपर्छ, उहाँहरूलाई सान्त्वना दिन सक्नुपर्छ, उहाँहरूको समस्या के हो भित्रैबाट बुझेर त्यो समस्यालाई सम्बोधन गर्न एकदम चाहिँ आत्मादेखि तत्लीन हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
नेपाली कम्युनिस्ट पार्टीको नगर अध्यक्ष पनि हुनुभयो। तपाईँको जिम्मेवार रहँदा तपाईँ चाहिँ मुख्य कामहरू के के गर्नुभयो?
मैले विशेष गरी पार्टी सङ्गठनलाई मजबुत बनाउनको निम्ति पार्टी कार्यकर्ताहरूसँग मेरो हार्दिकतापूर्वक उहाँहरूलाई पार्टी सङ्गठनमा सक्रिय रूपमा लाग्नको निम्ति र नयाँ पार्टीलाई नयाँ एउटा चाहिँ ऊर्जा पैदा गर्नको निम्ति सबैसँग समन्वय सहकार्य कै एउटा चाहिँ वातावरण बनाउँदै म अगाडि बढेँ। र विशेष गरी मेरो आफ्नो तुलनात्मक हिसाबले मेरो धारणा के छ भन्दाखेरि म जुन पार्टीमा छु त्यो पार्टीको नेतृत्व नै अहिले सरकारमा छ। विशेष गरी हामी राजापुर नगरपालिकामा 6वटा वडा सहित मेयर उपमेयर निर्वाचित भएको यो पालिका हो र मैले सुरुदेखि नै मेरो विशेष गरी जनप्रतिनिधिहरूसँग मेरो सुझाव के थियो भन्दा हामी सामूहिक रूपमा योजना बनाउनुपर्छ र सामूहिक रूपमा कार्यान्वयन गर्न जानुपर्छ र सामूहिक रूपमा प्रचार प्रसार गर्नुपर्छ, सामूहिक रूपमा त्यो कुनै काम गर्दा आउने प्रतिफलको अथवा नाफा र नोक्सानको सबै हिस्सेदार बन्ने गरी सबैले स्वामित्व लिने गरी गयौँ भने पार्टी सङ्गठन पनि बलियो हुन्छ र त्यसले सरकारलाई पनि, सरकार आफैले प्रचार प्रसार गर्नु पर्दैन, पार्टी नेता कार्यकर्ता सबै सरकारले गरेका राम्रा कामको चाहिँ जनता स्तरमा, गाउँ स्तरमा त्यसै स्वतः प्रचार प्रसार हुन्छ र जनप्रतिनिधिहरू स्वतः स्थापित हुन्छन् भन्ने खालको मेरो सुझाव हो र अलिअलि त्यो अनुसार अगाडि बढेन कि भन्ने खालको मेरो बुझाइ छ।
विकास निर्माणका काममा दलगत राजनीति भन्दा पनि जनहितलाई कसरी प्राथमिकतामा राख्ने भन्ने विषयमा तपाईँको केही छ?
विशेष गरी विकास निर्माणको सम्बन्धमा हामी जो जहाँ रहे पनि हामीले अरूलाई जुनसुकै राजनीतिक विचारसँग आस्था राख्ने मान्छेहरूलाई पनि हामी नेतृत्वदायी भूमिकामा रहने पात्र प्रतिनिधि र जिम्मेवार एउटा व्यक्तिको हैसियतले सबैलाई समेटेर लिनुपर्छ र जिम्मेवारी निर्वाह गर्ने व्यक्तिहरू अझ अरूभन्दा सरल, सहज र एकदम चाहिँ सहयोग लिने खालको वातावरण सिर्जना गर्ने भूमिकामा रहनुपर्छ। र त्यो यदि भूमिका अवसर जोसँग छ, जो साथीहरूले त्यो अवसर पाउनुभएको छ, अधिकतमभन्दा अधिकतम सबैबाट सहयोग लिएर आफू अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ।
पार्टी र सङ्गठनको लागि तपाईँले कतै केही चुक्नुभयो अथवा यति गरेँ भनिरहँदा कतैबाट केही त्रुटिहरू भयो कि भन्ने केही छ?
पार्टी सङ्गठनको हैसियतले म पार्टीको नेतृत्वमा रहँदै गर्दा राजापुर नगरपालिकाको अध्यक्षको रूपमा कार्यकारी भूमिकामा रहँदै गर्दा विशेष गरी निर्वाचित जनप्रतिनिधिहरूसँग जसरी मैले समन्वय गर्न सक्नु पर्थ्यो, उहाँहरूलाई जसरी मैले यो पार्टी सङ्गठन अथवा जनताको हितमा परिचालन गर्न सुझाव सल्लाह दिनु पर्थ्यो र उहाँलाई उत्प्रेरित गर्न सक्नु पर्थ्यो, या मैले सकेन या उहाँहरूले त्यसलाई स्वीकार गर्नु भएन, मैले सके जति गरेन भन्ने खालको अनुभव लाग्छ।
यात्रामा गर्नुपर्ने कामहरू के छन्? तपाईँले भन्न छोडेका कुराहरू केही छन् अथवा हुनेवाला आउनेवाला दिनमा चाहिँ तपाईँले के गर्न चाहँदै हुनुहुन्छ त्यो विषयमा पनि एकैछिनमा हामी प्रश्न गर्नेछौँ। आगामी निर्वाचन छ नि, अब समसामयिक अलि नजिकै आउँदैछ, त्यसलाई लक्षित गर्दै तपाईँको पाटो अथवा तपाईँको बाटो अथवा तपाईँको पार्टीको तयारी चाहिँ के छ?
विशेष गरी पार्टी पछिल्लो अवस्थामा नेपाली कम्युनिस्ट पार्टी जुन निर्माण भएको छ, पूर्व समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसहित जो नेपाली कम्युनिस्ट पार्टी बनिसके पछाडि भर्खर पालिका स्तरमा नयाँ साङ्गठनिक स्वरूप रूप के अरे चाहिँ जिम्मेवारी निर्धारण हुँदैछ। कतिपय जिम्मेवारीहरू निर्धारण हुन बाँकी भएको हुनाले पार्टीको आधिकारिक निर्णय त पार्टी केन्द्रले प्रदेश हुँदै स्थानीय जिल्ला हुँदै स्थानीय स्तरमा गर्ने नै होला। र मुख्य गरी हामी कहाँ चुक्यौँ, हामी कहाँ भुल्यौँ, हाम्रो कमजोरी कहाँ रह्यो भन्ने विषयमा विगतका समीक्षासहित हामीले करेक्सन गर्नुपर्ने कहाँ कहाँ हो भन्ने विषयमा हामी अलिकति संवेदनशील भएर जानुपर्छ। त्यसमा एउटा पार्टीको एकजना जिम्मेवार एउटा कार्यकर्ताको हैसियतले मैले पनि कहाँ चुकेँ त, यसलाई कसरी सुधार गरेर जान सकिन्छ भन्ने विषयमा हामी सबै गम्भीर हुनुपर्छ। म पनि गम्भीर छु।
आगामी निर्वाचनको विषयमा मैले प्रश्न गरेका थिएँ, तपाईँको माग दाबी केही छ पार्टीप्रति, कता के गर्ने भन्ने विषयमा केही छ?
यो माग दाबी भन्दा पनि विशेष गरी सङ्गठन, हाम्रो आधिकारिक सङ्गठनले जे जिम्मेवारी दिन्छ, जे उपयुक्त ठान्दछ र आवश्यकता के महसुस गर्दछ त्यसैलाई आधारमा राखेर हामी अगाडि बढ्नु पर्दछ। मैले यही हुनैपर्छ भन्ने कुरा नै त्यसले सार्थकता दिँदैन। त्यस कारणले विशेष गरी लामो समय मसँग जोडिएर काम गर्नुभएका पार्टी कार्यकर्ताहरू, पार्टी नेतृत्वले मेरो जिम्मेवारी उपयुक्त कहाँ देख्दछ अथवा कहाँ उपयुक्त ठान्दछ त्यो अनुसार म अगाडि बढ्ने प्रयत्न गर्दछु।
तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नगर अध्यक्ष हुँदै गर्दा तपाईँले गरेको कामको विषयमा स्थानीय सरकार पनि तपाईँकै छ, बहुमत पनि तपाईँहरूकै छ, त्यो कता कता तालमेल नमिला जस्तो पनि देखिरहेछ कि कले बजारतिरको हल्ला भनौँ न, के छ तपाईँहरूको बिचमा के कन्फ्युजन हो अथवा अप्ठ्यारो हो, के हो त? यसको वास्तविक कुरो खोलिदिनु न आज।
धन्यवाद। मेरो व्यक्तिगत रूपमा राजापुर नगरपालिकाका जनप्रतिनिधिहरूसँग मेरो कोही गुनासो पनि छैन, मेरो कुनै असन्तुष्टि पनि होइन। र विशेष गरी राजनीतिक पार्टीहरू विभिन्न विचार, आस्था र के अरे मार्गदर्शक सिद्धान्त, पार्टीको चाहिँ एउटा राजनीतिक सिद्धान्तमा आधारित भएर पार्टी सङ्गठनहरू निर्माण भएका हुन्छन्। त्यसै गरी अब विशेष गरी हामी कम्युनिस्ट पार्टी, अझ माओवादी पार्टी, पूर्व माओवादी पार्टी जसले वर्गीय चाहिँ एउटा विचारको प्रतिनिधित्व गरेर यहाँसम्म आएको पार्टी र त्यस पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधि र त्यो पार्टी सङ्गठन अरू पार्टीभन्दा तुलनात्मक हिसाबले फरक हुनुपर्छ भन्ने मेरो धारणा हो। पहिलो कुरो मैले मेरो यति मात्रै भनाइ हो कि कम्युनिस्ट पार्टी विशेष गरी सामूहिकतामा बढी विश्वास गर्दछ। समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य राख्ने कम्युनिस्ट पार्टी र त्यो पार्टीको सरकार र त्यो पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिको स्वभाव, व्यवहार र शैली अरूभन्दा तुलनात्मक हिसाबले फरक हुनुपर्छ भन्ने हो। त्यसकारणले मैले सुरुमै हाम्रा जनप्रतिनिधिहरूसँग मेरो सुझाव, राय, सल्लाह के थियो भन्दा हामी सामूहिक रूपमा कुनै यो सरकारलाई सफल बनाउने दायित्व हामी सबैको, हामी निर्वाचित हुनु मात्रै यसलाई उपलब्धि मान्नु हुँदैन र हामी यो आफ्नो कार्यकाल सम्पन्न गर्दै गर्दा जनताले हामीप्रति कति विश्वास गर्छन्, जनतासँग हामीले कति कस्तो खालको सन्देश प्रवाह गर्न सक्छौँ आफ्नो कार्यकालमा र भोलि जनताले हामीप्रति बुझ्ने दृष्टिकोण र धारणा के रहन्छ हामी हाम्रो कार्यकाल टुङ्गिँदै गर्दा भन्ने विषयमा मैले विशेष गरी यसलाई मिलाएर जानुपर्छ। हामी सबै बसेर जसले चुनाव निर्वाचन जिताउनको निम्ति सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका रह्यो, ती सबैसँग सम्भव नहोला, पार्टी सङ्गठनमा रहेका महत्त्वपूर्ण जिम्मेवार साथीहरू बसेर सामूहिक रूपमा योजना बनाउनुपर्छ। जनता कहाँ जाने, कुन योजना लिएर जाने, कसरी जाने भन्ने विषयमा सामूहिक छलफल गरेर आवश्यकता अनुसारको योजना निर्धारण गरिनुपर्छ, निर्माण गरिनुपर्छ र पछाडि चाहिँ त्यो योजनालाई कार्यान्वयन गर्न पनि हामी आफ्नो ठाउँबाट सबै चाहिँ एकबद्ध भएर फिल्डमा जानुपर्छ। फिल्डमा आउने जे समस्या आउँछ त्यो समस्याको पनि सबैले अपनत्व लिने गरी त्यसका केही चाहिँ तपाईँको सबल पक्षहरू होलान्, केही दुर्बल पक्षहरू होलान्, सकारात्मक र नकारात्मक दुईटै पक्षको चाहिँ पार्टी सङ्गठन र पार्टी कार्यकर्ताले नै अपनत्व लिने गरी फिल्डमा जानुपर्छ। र यो भयो भने के हुन्छ, सरकार र पार्टी बिचको जो दरार हो, त्यो दूरी हो, त्यो चाहिँ टाढा हुन सक्दैन भन्ने खालको मैले सुरुको बेलामा प्रशिक्षणको क्रममा पार्टी कार्यक्रमको बेला मैले हाम्रा जनप्रतिनिधिहरूलाई मैले भनेको थिएँ। तर पनि के देखियो भन्दाखेरि त्यसलाई कहीँ कतै त्यति लागू गरेको पाइएन। त्यस कारणले अहिले पछिल्लो अवस्थामा केही कार्यकर्तामा म मात्रै होइन, नेतृत्वको हिसाबले मलाई धेरै, मेरो व्यक्तिगत रूपमा त केही पनि छैन। मेरो यति मात्रै भनाइ के छ भन्दा हामीले हाम्रो पालिकामा हाम्रो पार्टीले जितेको 6वटा वडा र पालिका प्रमुख उपप्रमुख सहित बहुमतको जो कार्यपालिका हो त्यसलाई सही तरिकाले हामीले चाहिँ सञ्चालन गर्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ भन्ने खालको मेरो असन्तुष्टि हो। मेरो व्यक्तिगत रूपमा कसैसँग पनि होइन, तर किनभने हामी निर्वाचित जनप्रतिनिधि या म हिजो वडा अध्यक्ष थिएँ होइन, अहिले साथीहरू पनि निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। अहिलेलाई मात्रै उहाँहरू भोलि आवश्यकता अनुसार रिपिट हुनुपर्ने हुन्छ। त्यस कारण भोलि रिपिट हुँदा जनताले स्वतः त्यसलाई एक्सेप्ट गर्ने गरी स्वीकार्न सक्ने खालको वातावरण बनाएर हामीले कार्यकाल निर्वाह गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ। त्यसका लागि हामीले एउटा आफ्नो कार्यकालमा एउटा सन्देश छोडेर जानुपर्छ, राम्रो असल सन्देश छोडेर जानुपर्छ। त्यसका लागि प्रचार प्रसार गर्ने दायित्व, त्यसलाई हामी एकबद्ध भएर गएनौँ भने अरूले गर्दैन। त्यस कारणले हामी एकबद्ध हुनुपर्छ। पार्टी सङ्गठन र सरकार बिचको दूरी टाढा हुन दिनु हुँदैन भन्ने खालको मेरो पटक पटक मेरो चाहिँ एउटा कोसिस त जारी रह्यो। तर जनप्रतिनिधिहरूले जसरी त्यसलाई हुबहु पालना गर्न सक्नु पर्थ्यो, त्यसलाई चाहिँ अलिक स्वीकार गर्न सक्नु पर्थ्यो, त्यो अलि नगरे जस्तो देखियो। त्यस कारणले कता कता अलिकति असन्तुष्टिहरू हुन् र अन्ततः हाम्रो व्यक्तिगत रूपमा कसैसँग केही पनि छैन।
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँ उपस्थित गराएर मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा रेडियो राजापुर एफएम लगायत यहाँ सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु।